दर्शक महानुभाव, यहाँहरूलाई स्वागत छ खोजनीति खबरमा।
बाले जिउँदो बाघ हो।
यति बेला हामी कपन साततले आएका छौँ। यति बेला साततलेदेखि चलेको डोजर मिलन चोकसम्म आइपुग्न लागेको छ।
तपाईँ त टी सर्टै बालेनको लगाएर हिँड्नु भएको छ।
म त बालेको सपोर्ट हो।
ढल निकालेपछि त खोलो बाढी बाहिर आउँदैन, बाढी आउँदैन, स्थानीय जनतालाई सहज हुन्छ।
सबै भिजेर केही छैन, कपन जम्मै डुबेर केही छैन, सबै हेर्न नहुन्छ। अब यति गरेपछि राम्रो हुन्छ भन्ने एकदम खुसी लाग्छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले यति बेला आफ्नो टोली पठाएर निरन्तर खटाइरहेका छन्। काठमाडौँ महानगरतर्फ बाटो छोडेको तर कपनतर्फ बाटो नछोडेका कारण खोला माथि अधिकांश घरहरू पर्ने देखिएको छ।
बालेन्द्र सरले धेरै राम्रो गर्नुहुन्छ। म त मनदेखि एकचोटि भेट्न पाएँ नि धेरै खुसी लाग्छ। तिनचोटि धेरै खुट्टा ढोक्थे, खुट्टा ढोक्थे, धेरै राम्रो गर्न।
भेट्यो भने चाहिँ के भन्नुहुन्छ नि?
हिजोको काङ्ग्रेस एमाले गरेको विकृति विसङ्गतिको चिरफारा भनेको यही हो, यही हो, यही हो, है हो कि होइन?
अब डुबान परेर स्थानीयवासी डुबान परेर खोलो खोलेको हो होइन।
गगन थापा हाम्रोमा हामीले जिताएर पठाएको सांसद हुन्। उहाँले जनताको माझमा आएर यो खोलामाथि खोलै हो भनेर भनिदिएको भए त खुसी हुन्थ्यो त जनता।
दर्शक महानुभाव, हामीले जस्ताको तस्तै भिडियो यहाँ समक्ष देखाइरहेका छौँ। यसरी डोजरले यति बेला खोला निकालिरहेको छ, खोला मुनिका ह्यान्ड पाइपहरू निकालिरहेको छ। यति बेला काठमाडौँ महानगरपालिकाका मेयरले हाई हाई र चर्चा पाएका छन्। केही व्यक्तिहरू त उनको खुट्टा समेत ढोक्छु भन्दै आए, केही व्यक्तिहरू बालेन शाह जिउँदो बाघ हो सम्म पनि भन्न भ्याए। दर्शक महानुभाव, यी दृश्यहरू, यी प्रदृश्यहरू यहाँहरू समक्ष देखाउने जमर्को गरिरहेका छौँ। के लाग्छ तपाईँहरूलाई, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गरेको काम ठिक हो त? तर कता कता भनेको सुनिन्छ यो खोला बर्खायाममा खोल्नाले धेरैको घर फेरि डुबानमा पर्न सक्छ, धेरैको घरमा क्षति पुर्याउन सक्छ। तर के लाग्छ तपाईँहरूलाई?
छ र हामीलाई हैरानै अस्ति पानी सबै पसेर हेर्न हिँड्नु कस्तो छ हाम्रो घरमा, सुत्ने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि भएन।
हैरानै थियो है तपाईँलाई दिदी पहिला। हजुर।
घर होला भएको अहिलेसम्म पनि देखाएको छैन। घर गए पनि तत्काललाई घर जाँदैन। अहिले चाहिँ खोलाको ट्याग खोल्ने काम हुन्छ, ट्याग खोलेर सकेपछि ढल हाल्छ।
सही हो कि होइन? जनताले साथ दिन्छ दिँदैनन्।
यसरी खोला खोलेर ढललाई पन्छाएर फाल्दाखेरि कसैको घरमा क्षति नपुग्ने काठमाडौँ महानगरपालिकाका प्रतिनिधिले पनि जानकारी दिए। हामीले यो स्थलगत रिपोर्टिङ यहाँहरू समक्ष पस्कने जमर्को गरेका छौँ। आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो जस्ताको तस्तै।
यति शान्ति भएर निन्द्रा कति लाग्ने थाहा छैन। पानी पसेर रातभरि जागा राम्रै बस्नुपर्छ। अब हेर्नु न, अब त्यो अस्तिको बाढी स्वाट्टै खोला, अब खोला छिर्यो के घरमा।
हाल्नु पर्यो। यता महानगरपालिकाले सडक र बाटो बनाउनु पर्यो, ढल मुनिबाट हाल्नु पर्यो। खोला जसरी बग्छ त्यसरी बगाउनु। दुध दिने गाई जस्तो, दुध दिने गाई जस्तो दुध दिउन्जेल त खाए खाए, एमाले काङ्ग्रेसले खाए होइन। आज बालेन आएर भत्काउनु पर्यो। किन? जिउँदो जङ्गबहादुर भनेको बालेन हो।
बालेन्द्रलाई फेरि पनि नमस्कार गर्छु। धेरै राम्रो हो सबै यो खोला खनेर कहिल्यै पानी भनेपछि देख्न नपरोस्।
खोला जसरी बग्छ त्यसरी बग्नु पर्यो। खोलाको मापदण्ड अनुसारको चाहिँ ढल र बाटो बनाउनु पर्छ। हाम्रो मिठोरामले गर्नुपर्छ। यदि मिठोरामलाई गर्नुहुन्न भने खोला कहाँ छ भनेर अब म देखाइदिन्छु, यहाँ आउनुहोस्, उहाँलाई म खोला कहाँ छ भनेर म देखाइदिन्छु। अब त्यसपछि अहिले 66 करोड हालेको थियो गगन थापाले, राजेन्द्र भट्टराईले पैसा हाल्ने खाने
पहिला ट्याग खोल्ने काम हुन्छ, ढल खोलेर खोलोलाई खोलो कायम गरिन्छ। खोलो कायम भइसकेपछि त्यसपछि ढल हाल्ने काम हुन्छ। अब डुबान परेर स्थानीयवासी डुबान परेर खोलो खोलेको हो होइन। खोलालाई खोलाकै रूपमा जाने भनेर चाहिँ खोला खोले हो। अब त ढल निकालेपछि त खोलो बाढी बाहिर आउँदैन, बाढी आउँदैन, स्थानीय जनतालाई सहज हुन्छ। र स्थानीय मानिस जनताहरू पनि एकदम हर्षित हुनुहुन्छ। सबैलाई आइपर्नु, टोल सुधार समितिलाई आइपर्नु, वारिपारिका सबै जनताहरू आइपर्नु। घर कसैको जाँदैन, घर होला भएको अहिलेसम्म पनि देखाएको छैन। घर गए पनि तत्काललाई घर जाँदैन। अहिले चाहिँ खोलाको ट्याग खोल्ने काम हुन्छ, ट्याग खोलेर सकेपछि ढल हाल्छ, त्यसपछि प्रक्रिया अगाडि बढ्छ। धन्यवाद।
हाल्नु पर्यो। यता महानगरपालिकाले सडक र बाटो बनाउनु पर्यो, ढल मुनिबाट हाल्नु पर्यो। खोला जसरी बग्छ त्यसरी बगाउनु। यति हो, धेरै भन्नु परेन अब मैले। अब हामीले भन्यौँ हिजोको काङ्ग्रेस एमाले गरेको विकृति विसङ्गतिको चिरफारा भनेको यही हो, यही हो, यही हो, है हो कि होइन? हेर्नु खोला दुहान गरेछ, दुध दिने गाई जस्तो, दुध दिने गाई जस्तो दुध दिउन्जेल त खाए खाए, एमाले काङ्ग्रेसले खाए होइन? आज बालेन आएर भत्काउनु पर्यो। किन? जिउँदो जङ्गबहादुर भनेको बालेन हो, जिउँदो बाघ भनेको जङ्गबहादुर हो।
ए भनेपछि बालेन शाह जिउँदो जङ्गबहादुर हुन्।
हो,
तपाईँ त टी-सर्टै बालेनको लगाएर हिँड्नु भएको छ।
म त बालेनको सपोर्ट हो। म मेरो नगरपालिका बुढेनीकण्ठ नगरपालिका हो। म आफू सर्वदलीयमा हुँदाखेरि खोलाको मापदण्ड छोडेर 4 मिटर उता लिने, यता 4 मिटर लिने भन्ने हामीले गरेको छौँ। त्यसको कार्यान्वयन हुनु पर्यो भन्ने मेरो भनाइ हो, बुझ्नुभयो नि?
भनेपछि खोलाको मापदण्डको कार्यान्वयन हुनु पर्यो।
खोला जसरी बग्छ त्यसरी बग्नु पर्यो। खोलाको मापदण्ड अनुसारको चाहिँ ढल र बाटो बनाउनु पर्छ, हाम्रो मिटर रामले गर्नुपर्छ। यदि मिटर रामले गर्नुहुन्न भने खोला कहाँ छ भनेर अब म देखाइदिन्छु, यहाँ आउनुहोस्, उहाँलाई म खोलामा कहाँ छ भनेर म देखाइदिन्छु। अब
धेरै खुसी लाग्छ होइन, अरू के भन्नु छ र हामीलाई।
हैरानै थियो है तपाईँलाई दिदी पहिला।
हैरानै अस्ति पानी सबै पसेर हेर्न हिँड्नु कस्तो छ हाम्रो घरमा, सुत्ने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि भएन र आएर हेरिदिनु त्यो वडा सदस्यले होइन।
हजुर।
अनि सबै भिजेर केही छैन, कपन जम्मै डुबेर केही छैन, सबै हेर्न नहुने छ। अब यति गरेपछि राम्रो हुन्छ है भन्ने एकदम खुसी लाग्छ। कसैले गर्न नसकेको बालेन्द्र सरले गर्न, उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु मनदेखि। मैले
होइन, यहाँ गर्न खोज्ने मान्छेलाई त खुट्टा तानेर हैरान पाऱ्यो नि बालेन शाहलाई।
खुट्टा तान्ने, खुट्टा के भोक्रै तानिदिने, घाँटी नै निमारिदिने, गर्न सक्ने मान्छेलाई दिएनन्। अब बालेन्द्र सरले धेरै राम्रो गर्नुभएको छ। म त मनदेखि एकचोटि भेट्न पाएँ नि धेरै खुसी लाग्छ। तिनचोटि धेरै खुट्टा ढोक्थे, धेरै राम्रो गर्न, कसैले नसकेको गर्न।
भेट्यो भने चाहिँ के भन्नुहुन्छ नि? होइन, तपाईँको त छोरा जस्तो मान्छे, छोरालाई खुट्टा ढोक्ने नि।
के गर्नु त, राम्रो काम गरेपछि छोरा।
बुझ्नुभयो भएन? म मेयरको घरमा पुगेको छु। मेयरको घर भनेको 3 मिटर मात्रै छोडेर ढल छ। अब यतापट्टि हेर्नुहोस्, वडा अध्यक्ष 10को वडा अध्यक्षको घर 4 मिटर छोड्यो भने उसको घरको आधी भत्किन्छ। त्यसो भएर गल्ती गरेको छ भने भत्काउनुपर्छ भन्ने मेरो भनाइ हो। सही हो कि होइन? जनताले साथ दिन्छ दिँदैनन्? जनताले साथ दियो भने म तयार छु। मलाई जसले जेल, जसले एरेस्ट गरे पनि, जसले कुटे पनि म जनताको लागि लड्न लागेको म योद्धा हुँ, होइन?
अहिलेसम्म कुनै पनि प्रतिनिधिले नसकेको काम बालेन शाहले गरेका छन्।
बाले जिउँदो बाघ हो। त्यस्ता बुढेनीकण्ठ नगरपालिकाको जिउँदो बाघ भने कुमार बस्नेत भन्ने कुरो बुझ्ने हुन्छ। अब हो कि होइन?
अहिलेसम्म कुनै प्रतिनिधिले गर्न सकेनन्, किन होला खासमा यो?
यो गर्न नसक्नु होइन, यो त दुने गाई जस्तो ल्याउने खाने ल्याउने खाने। अहिले मात्रै 28 करोड काम भएको थियो, सहरी विकासले गरेको काम हेरौँ। त्यसपछि अहिले 66 करोड हालेको थियो। गगन थापाहरूले, राजन भट्टराईले पैसा हाल्ने खाने, भोट मात्रै माग्ने हाम्रो जनताहरूलाई। त्यसो भएर उनलाई चुनौती आजबाट दिइसक्यौँ। अब गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट गगन थापा जस्ता मान्छे, राजन भट्टराई जस्ता मान्छेलाई हामी छिर्न दिँदैनौँ, हो कि होइन?
गगन थापाको काम चाहिँ के हो? गगन थापाको काम के हो तपाईँलाई थाहा छ?
गगन थापाले त पैसा हालिदिने हो, अब आफ्नो भाइ भारदालाई पाल्ने हो, त्यति हो, अरू केही गर्नु भएन।
ए भनेपछि गगन थापा काम भाइ भारदार मात्रै पाल्ने भइरहेछ।
आज भयो त, देखियो त। गगन थापा हाम्रोमा हामीले जिताएर पठाएको सांसद हुन्। उहाँले जनताको माझमा आएर यो खोलामाथि खोलै हो भनेर भनिदिएको भए त खुसी हुन्थ्यो त जनता। खोइ त गगन थापा र राजन भट्टराई कहाँ छन्? कुन दुला बसेछ? के झार खाएर बसेछ कि क्या हो?
तपाईँले गगन थापालाई भोट दिनुभयो हो?
हो,
उहाँले भोट दिँदाखेरि पैसा दिनुहुन्छ नि त,
मैले एउटा शब्द भने, उहाँले कहिले बम पड्काएर जित्छु भन्छ होइन?
उहाँले पैसाको खेती गरेर भोट लिनुहुन्छ।
होइन, म भन्दैछु, कहिले बम पड्काएर म जित्नुहुन्छ, कहिले चाहिँ के गर्नुहुन्छ? गरिब जनतालाई चाहिँ पैसा बाँडेर जित्नुहुन्छ। अब उहाँको अन्त्य दिन हो। अब high Balen high high, Balen high high, Gagan Thapa र राजन भट्टराई बाई बाई।
एकछिनको पैसाको लागि गरिबले पैसा लिन्छ भने त्यो गल्ती कसको हो?
होइन, गरिबीको रेखामुनि रहेका मान्छेहरूले दुई चार पैसा दिएर चाहिँ भोट दिए होलान्, तर दिए भनेर अब कस्तो मान्छेलाई दिनुपर्छ भन्ने जनताले अब बुझ्नु पर्ने समय आएको छ, हो
भनेपछि बालेन जस्तो मान्छेलाई मात्रै भोट दिनुपर्छ। तपाईँ त 100 जना बालेन चाहिन्छ देश बन्छ भन्नुहुन्छ नि।
होइन? धेरैजना चाहिँदैन। नेपाल अधिराज्यभर 20 देखि 30 जना मात्रै मेयर भयो भने राम्रो काम गर्छन्।
स्वतन्त्र मेयर चाहियो।
स्वतन्त्र चाहियो, निष्पक्ष चाहियो। हिजो सिंहदरबारको फोहोर नउठाउने भने बालेन शाह हो, होइन? आज जनता, मेरो जनताहरू, मेरो नगरपालिका बुढीनीलकण्ठ नगरपालिका, त्यस पछाडि यो के अरे महानगरपालिका जनताको डुबान हेर्दाखेरि मलाई जहिले पनि आँसु आउँथ्यो। तर आज म तपाईँहरूको माझमा आएर सधैँ हेप्पी छु।
100को 100% बालेन सही छ, बालेनलाई साथ दिउँ भन्ने कामना गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद।
भनेर हुन्न नि त, राम्रो धेरै राम्रो काम गर्न मलाई त यति खुसी लाग्यो मनदेखि। कहिले यसरी बोलेको पनि थिइनँ म त है, कहिले यो माइकको अगाडि म बोलेकै थिइनँ कि।
ए कहिले बोल्नु भएको थिएन मिडियामा?
अहिले अब यसो बोल्न मन लाग्यो, अब त्यो एउटा बुवा बोलेको देखेर बिहान पनि यसो भन्छु, अब मेरो पनि मनको कुरा, म नि यहीँ कपन बस्छु नि त।
आज मन शान्ति भयो।
यति शान्ति भएर निन्द्रा कति लाग्ने थाहा छैन, पानी पसेर रातभरि जायगा रामै बस्नुपर्छ। अब हेर्नु न, अब त्यो अस्तिको बाढी स्वाट्टै खोला, अब खोला छिरो के घरमा, नभए गएर देखाउन सक्छु मैले कोठामा।
ए हजुर
भनेपछि मेयर साहबलाई भेटेपछि खुट्टा ढोक्ने हजुरले?
खुट्टै ढोक्छु नि, राम्रो गर्नुभयो, हामीलाई त कति खुसी लाग्यो कि। म त 3-4 चोटि आएँ, बिहान आएँ, हिजो आएँ, देख्छु कि भनेर। अब छैन यसरी अब प्रत्यक्ष भेटेको छैन नि त।
हजुर।
सबभन्दा धेरै खुसी लागेको त यो खन्न थालेदेखि त गुरु गुरु
कतिपयले त विरोध गरिरहेको छ नि यहाँ मेयर साहबको, के भन्नुहुन्छ तिनीहरूलाई?
विरोध गरे नि। अब विरोध गर्नेलाई त अब के भन्नु, धेरै गाली गर्न त भएन, नहोस् त्यस्तो होइन। यस्तो आफ्नै लागि राम्रो गरेको, अरू कसैको लागि होइन, आफ्नै लागि राम्रो गरेको। अब त्यही हो।